होइन, धेरै बोल्दाखेरि खाल्टामा पनि गइन्छ, त्यस कारणले अलि बुद्धि पुर्‍याएर बोल्नु भन्ने कुरोलाई किन फिर्ता गर्ने? त्यो एउटा कुरा भनेको होइन होला, तर भन्न त मलाई पनि त पर्यो नि त। त्यो त उसको विचार हो नि त। उसको विचारलाई मैले त्यस्तो विचार कसैको पनि विचार, चाहे कुलमान के अरे चाहे हर्क सम्पानको विचार होस्, चाहे कसैको विचार, तपाईँहरूको विचार होस्, चाहिँ त्यो तपाईँहरूले सोच्ने तपाईँहरूले व्यक्त गर्ने कुरा तपाईँहरूको अधिकारको कुरा हो, उसको अधिकारको कुरा हो, उसलाई लागेको कुरा हो। अब उसलाई त्यसरी लाग्यो भन्दैमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ कोही कमेन्ट गर्नुपर्ने कुरो छैन। ए साथीहरू त हावा रहेछ उसो भने है। मैले बारम्बार भनिरहेको छु, मैले 14 वर्षको मेरो आत्मकथा पढ्नुहोस् हगि, कसैले आत्मकथा पढेको छैन, महावीर पुनले कसरी हुर्केर अहिलेसम्मको स्थितिमा आयो भन्ने कुरा थाहा छैन भने आत्मकथा पढ्नुहोस्। आत्मकथाको किताब बिक्री हुन्छ कि भनेर यो भने होइन, त्यहाँ सम्पूर्ण कुरा लेखेको छु। हाम्रो बाल्यकालमा कसरी बिताउँथ्यौँ भनेर पनि लेखेको छु। अनि 14 वर्षको उमेरमा आएर चप्पल बाबाले किनिदिएको कुरा पनि लेखेको छु। र चप्पल किनिदिएपछि देउरे र दाहिने खुट्टाको चप्पल नचिनेर लाउन नजानेर कति दुःख पाएको कथा पनि लेखेको छु। अब यस्तै हो, किनभने म चाहिँ एउटा सम्पन्न परिवारमा अब हुर्केको मान्छे होइन, सानोदेखि नै यस किसिमले दुःख काट्ने, त्यसलाई भन्छ आम जनतामा दुःख काट्ने गरेर चाहिँ हुर्केको हो। र चाहिँ अहिले चाहिँ के अरे देखाउनको लागि चाहिँ के आडम्बरीपन के भन्छ यस्तै देखाउनको लागि चाहिँ चप्पल लगाएर हिँडेको होइन। चप्पल लगाएर हिँड्दाखेरि सजिलो हुन्छ, अरूलाई कस्तो हुन्छ थाहा छैन। मलाई जुत्ता लगाएर हिँड्दाखेरि अप्ठ्यारो हुन्छ। जसरी तपाईँहरूलाई चप्पल लगाएर हिँड्दाखेरि अप्ठ्यारो लाग्छ होला, मलाई चाहिँ जुत्ता लगाएर हिँड्दाखेरि अप्ठ्यारो लाग्छ। त्यही हो कुरो, आफ्नो आफ्नो अनुभवको कुरा हो।
हजुर जतिको व्यक्तित्वले चाहिँ नि यो अन्तरिम सरकारको मन्त्री बन्नुहुन्थेन, यो 6 महिना त पुग्दा पुग्दै जान्थ्यो, तपाईँको व्यक्तित्वमा रासको आउने हो कि भन्ने पनि प्रश्न आइरहेको छ।
व्यक्तित्वमा रास आउँछ कि आउँदैन भन्ने कुरा अब समयले बताउने कुरा हो। व्यक्तित्वमा रास आउँछ कि व्यक्तित्व चाहिँ अझै बढेर जान्छ भन्ने कुरा मैले भन्ने कुरा होइन, मैले सोच्ने कुरा पनि होइन। त्यो चाहिँ जनताले हेर्ने, जनताले सोच्ने कुरा हो। यो 6 महिनाको लागि म किन मन्त्री भएँ भनेर भन्ने कथा चाहिँ अलिकति गहिरो छ, त्यो म अर्को आत्मकथाको किताब लेख्दाखेरि त्यहाँ हालौँला ल है। किनभने यो अवस्था भनेको एउटा एकदमै क्रिटिकल अवस्था हो, एकदमै कस्तो भने एकदमै नाजुक अवस्था हो। नाजुक अवस्थामा देश चाहिँ अब बिग्रिहाल्यो भने होइन, बिग्रिन्छ कि भन्ने एउटा सचेत नागरिकको हिसाबले पनि सोचेर मैले चाहिँ हुँदैन भन्दा भन्दै पनि चाहिँ मैले चाहिँ यो ल ठिकै छ, छोटो समयमा म मन्त्री हुँदाखेरि केही हुन सक्छ भने, एउटा स्थिति सुधार्न सक्छ भने, अब यो शिक्षा मन्त्रालय सुधार्न कति सकिएला नसकिएला त्यो बेग्लै कुरा हो। स्थिति सुधार्छ भने र देशमा चाहिँ एउटा अलिकति शान्ति आउँछ र चुनाव हुने वातावरण बन्छ भने किन सहयोग नगर्ने भनेर मातृभूमिको मुख हेरेर मातृभूमिलाई सहयोग गर्नको लागि हो, कसैलाई सहयोग गर्नको लागि चाहिँ म चाहिँ यो मन्त्री भएको चाहिँ होइन। त्यो एउटैले तिनवटा नसोधौँ न हौ, धेरै नबोल्नु भनेको छ, त्यो किन फिर्ता गर्ने, ऊ धेरै बोलिरहेछ। मैले धेरै नबोल्नु होइन, धेरै बोल्दाखेरि खाल्टामा पनि गइन्छ, त्यस कारणले अलि बुद्धि पुर्‍याएर बोल्नु भन्ने कुरोलाई किन फिर्ता गर्ने? त्यो एउटा कुरा भनेको होइन होला, तर भन्न त मलाई पनि त पर्यो नि त। त्यो त उसको विचार हो नि त। उसको विचारलाई मैले त्यस्तो विचार कसैको पनि विचार, चाहे कुलमान के अरे चाहे हर्क सम्पानको विचार होस्, चाहे कसैको विचार, तपाईँहरूको विचार होस्, चाहिँ त्यो तपाईँहरूले सोच्ने तपाईँहरूले व्यक्त गर्ने कुरा तपाईँहरूको अधिकारको कुरा हो, उसको अधिकारको कुरा हो, उसलाई लागेको कुरा हो। अब उसलाई त्यसरी लाग्यो भन्दैमा चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ कोही कमेन्ट गर्नुपर्ने कुरो छैन। किनभने मैले भने नि क्रिटिकल अवस्थामा चाहिँ सहयोग गर्नुपर्छ। किनभने अहिलेको जस्तो यो जुन जेनजी अभियान भनेको यसलाई चाहिँ हामीले केसँग तुलना गर्न सकिन्छ भने एउटा चट्याङसँग तुलना गर्न सकिन्छ। चट्याङ भन्ने कुरा यो ठाउँमा 1000 वर्षमा पनि नआउन सक्छ। यो ठाउँमा त्यो चट्याङै हो, चट्याङभन्दा अर्को होइन।
कुनै पनि ठाउँमा चट्याङ कहिले पर्छ के पर्छ भन्ने कुनै निश्चित हुँदैन। नेपालमा एक जेनजी आन्दोलनको रूपमा एउटा चट्याङ आयो, चट्याङले अलिकति चाहिँ विध्वंस गर्यो र निकै ठुलो विध्वंस गर्यो। त्यस कारणले सहयोग हुन्छ कि भनेर यो अनौठो एकदमै अचम्मको, यो 100 वर्षमा पनि आउँदैन होला यस्तो किसिमको, आउन पनि सक्छ तर नआउन पनि सक्छ। यस्तो अवस्थामा एउटा चाहिँ राष्ट्रलाई सहयोग गर्ने भनेर गरेको कुरा हो। कसैले गर भन्दामा गर्ने, नगर भन्दैमा नगर्ने, निस्किएर आइजा भन्दैमा निस्केर आउने भन्ने कुरा चाहिँ आफ्नो एउटा स्वविवेकमा भर पर्ने कुरा हो। त्यसकारण।